रेडी हो साथीहरू, हामी आएको। ल आमा जाली यत्रो छ, सबैजना गलेर थकाइ मार्दै एउटा दुइटा तिनवटा जाली भरिसकेको रहेछ मान्छे चाहिँ। ल है ल अब साथीहरू हामीले यहाँनिर खाजा खानु बसेको, खै लाइनमा बस्ने मान्छे नभएर ऊ बोक्नु थाहा। यो खाँदा हुन्छ त कटमेरो। यति एक डाङ चाहिँ आँगीको साग है। अब दिग आएको पुरा खानु पर्यो चटपटे। हाम्रो रोटी चाहिँ अब। हेलो युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome back to my vlog.
त्यहाँ दाउरा थियो रहेछ।
I हजुर सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चै साथमा फेरि पनि हजुरको सामने नयाँ दिन सँगसँगै नयाँ भिडियो ल्याएर म कुसुम आइसकेको छु।
औ माछा छ, माछा माछा हौ, माछा छ यत्रो यत्रो माछा।
अनि आज छक्क पर्नु हुँदैछ होला है, सधैँ अब घरबाटै भ्लग स्टार्ट गर्ने, अहिले टक्क यहाँ बाटोबाट भ्लग स्टार्ट गर्दै हिँड्दैछु।
त्यहाँ माछा पक्रिनुपर्छ ल,
यताबाट जाने होइन त,
बाटो बाटो हिँड्नु न।
बाटोबाट चाहिँ भ्लग स्टार्ट गर्दैछु साथीहरू आज चाहिँ। अनि यो चाहिँ अलिक अचानक भयो नि त, त्यही भएर अनि कस्तो भने अहिले चाहिँ हामी कहाँ हिँडेको भने चाहिँ हजुर टाइटल थम्बनेल पनि थाहा पाउनुहुनेछ होला। अनि आज चाहिँ ऊ माथिको खोला छ नि, मैले अस्ति पनि देखाएको थिएँ हजुरहरूलाई, हाम्रो मामहरूको घर छेउको खोला। यहाँदेखि माथितिर अब गाउँहरू थुप्रो छ जाने बाटो चाहिँ। अनि खोलाले कति भत्काइराखेको छ नि त त्यहाँनिर चाहिँ। अनि आज चाहिँ अनि त्यहाँनिर चाहिँ ढुङ्गा बोक्ने श्रमदान गर्ने दिन रहेछ आज चाहिँ। अनि मलाई पनि भर्खरै जानकारी भयो नि त बिहान। अनि त्यही भएर चाहिँ यहाँ हतार हतार गरेर चाहिँ अब घरमा त त्यस्तै हो साथीहरू, जहिले तहिले छोरी मान्छेको काम है किचनको। अनि अहिले कति ठ्याक्कै 11 बजिराखेको छ, कतिलाई चाहिँ जानकारी पनि छैन अरे। अब हामीलाई पनि भर्खर भयो है, अब सूचना गर्नुमा अब ढिलो भयो कि के भयो कसो भयो त्यो त थाहा भएन है। त्यही भएर अनि अरूहरूलाई पनि सोधेको अब थाहा नै छैन भन्नुहुन्छ कतिले, कतिले अब अहिले कहिले भ्याइँदैन पनि भन्ने कुरा भयो है। अनि म पनि अब भ्याउनु त अब त्यस्तै हो है, घरमा काम चलिरहेछ गरिरहेछ, र पनि अब कति टाढो टाढो त श्रमदान गर्नु गइन्छ भने है। अब यो त भनेको आफ्नै गाउँ हो, अनि आफूले सक्ने चाहिँ अब बोक्ने हो। अनि यहाँ फुलचुङ भन्ने केटा नै लिएर आएको, अनि त्यहाँ नन्द बहिनीले बोकिदिनु हुँदैछ। अनि उसको माम अब हेर्ने मान्छे छैन नि त, त्यो त हजुरहरूलाई पनि थाहा छ है, उसको दाजु स्कुल गइहाल्छ। अनि हिजो पनि मामलाई छोडिदिएको थिएँ। अनि आज नि माम र उसको आङी चाहिँ यता बारीमा आउनुभएको रहेछ। अनि ढुङ्गा नि बोक्नुहुन्छ होला सायद। अनि मम्मीहरू चाहिँ अघि जानुभएको छ बारी, यता आइसक्नु भएको छ। अनि फुलचुङलाई पनि माथि नै लिएर आऊ भन्नुहुँदैछ। अनि उसको माम भएकोमा छोडिदिनु पर्नेछ। अनि त्यहाँदेखि चाहिँ आफूले काम गर्नुपर्ने हुन्छ। यस्तै छ मेरो चाहिँ। अनि त्यही भएर हामी चाहिँ हिँड्दैछौँ। अनि त्यही भएर चाहिँ अब हतार हतार भयो नि त। अनि त्यही भएर चाहिँ यहाँ हतार हतार गरेर बाटोमै भ्लग स्टार्ट गरेको। खै को को आउनुभएको छ के के हो त्यो चाहिँ हजुरहरूलाई म अहिलेसम्म देखाउँछु। अनि हामी चाहिँ चारजना, फुलचुङसँग पाँचजना, मसँग छजना भएर चाहिँ हामी जाँदैछौँ। श्रमदान गर्नु गएको, नानी बोकी बोकी
भातले थिच्यो।
हतार हतार भएर यहाँ
नानी बोक्नेले बरु हामीलाई
फुलचुङ पनि लपकप भइगएछ त। हो त्यसरी मान्नु है अरूसँग ल। सुरुमा त मानेको थिएन, हो त्यसरी मान्नु हो माम।
गएर खोलामा खेल ल। ए खोलामा छोड्यो भने त दिनभरि बस्छ होला। लुगा ल्याइदिएको होला फेर्ने।
अलिक ठुलो भए त खेल्थ्यो होला नि। अनि
खोलामा माछा।
यहाँ रेडी हो साथीहरू, हामी आएको। डोजरले त्यहाँ खन्दै रहेछ, मान्छे चाहिँ छैन रहेछ त्यति। के गर्नु, राम्रो कामको लागि त कहाँ मान्छे भेला हुन्छ र। हजुर अघि बिहान आएको डोजर त यहाँ पो आएको रहेछ। अनि यहाँ चाहिँ खोलाले यस्तो गरेर आएछ बाटो। अनि उफ त्यहाँनिर पहिरो गएको चाहिँ हाम्रो उता मामहरूकोतिर जान आँटेको छ नि त, खोला पस्न आँटेको छ। अनि त्यही भएर चाहिँ विशेष गरेर त्यहाँनिर जाली लाउनु पर्ने हुन्छ। त्यही भएर हामी पनि भर्खर आउँदैछौँ। यस्तो छ अवस्था चाहिँ।
यहाँनिर जालो लगाएको नि यसरी भत्काइहाल्छ क्या पानीले खदुलेर। त्यहाँनिर चाहिँ जानुपर्ने हुन्छ है। अब यता पनि मान्छे आउनुहुँदैछ भर्खर। ल आमा, ल साथीहरू, म चाहिँ पहिले यहाँ फुलचुङ्गालाई उसको माम भएकोमा पुऱ्याउनु हिँडेको, अनि यसलाई पुऱ्याएर आएपछि मात्र अब सघाउनु पर्ने हुन्छ, न त नानीले केही गर्नु दिँदैन। के गर्नु, सुन्दा र सक्दा त हिँड्नु मन लाग्छ, के गर्नु अहिले नानी सानो छ, त्यही भएर गाह्रो छ, नानी हेर्ने मान्छे छैन र। हजुर, अँ डोजर डोजर लु, चस्मा लुज भएर त्यस्तै। उसको मामहरू चाहिँ यहाँ बारीमा छ भन्छ, कता छ। जाली यत्रो छ। ल है, म चाहिँ फुलचुङ्गे भन्ने केटालाई भुलाउँदा मेरो बेलै गइसक्यो यहाँ। उसको मामले तर यतै ल्याउँदैछ डोजर हेर्नुको लागि चाहिँ। फेरि यहाँ साथीहरू सँगै आएको कति बोकिसक्यो होला। यता बुन्नु हुँदैछ जाली। हो त, सबै रेडी गरी हुँदैछ। यहाँनिर यस्तो गइरहेछ खतुलेर, त्यही भएर यहाँनिर लाउनुपर्छ। एक लाइन हुँदो रहेछ मान्छे चाहिँ। हाम्रो गाउँको त मान्छे छैन रहेछ त फेरि। अलिकति यता जानु पऱ्यो। ल ल है ल अब। हाम्रो आँसु त माथि हुनुहुँदो रहेछ त हौ। मान्छे त यति नै पो छ त, कतिवटा गाउँमा मिसिएको त। उता चाहिँ गइसकिसक्यो पानी। ल है, सबैजना गलेर थकाइ मार्दैछन् है यहाँ चाहिँ। म चाहिँ तर भर्खर आएर होला गलेको थिइनँ। अब यता त अघिदेखि गरेको थियो र गलिरहेको थियो अरे। अनि यहाँ विश्राम भइरहेछ हाम्रो चाहिँ अहिले ब्रेक टाइम। अब अघिदेखि गर्नुभएको नि त अरू अरूले, म पो भर्खर आएको हो त। तर अब आज त यो आधी पनि सक्दैन होला मान्छे, यति नै त हो हामी। आँसु हाम्रो कान्छी आँसु पर ढुङ्गा फ्याल्नु हुँदैछ। आँसुहरूकै त मेन यहाँनिर हो। सबै जग्गा यहाँ ओह्रोसम्म भएको सबै पानीले भत्काएर हेर्नु न, खोला बनाइसकिसक्यो। जाली बुन्नु हुँदैछ, एउटा दुइटा तिनवटा जाली भरिसकेको रहेछ। सबै त मासतिरको मान्छेहरू मात्र, हामी त यहाँ पाँच छजना मात्र छौँ हाम्रो तलतिरको त। ल है साथीहरू, हामी चाहिँ यहाँनिर सघाउँदै बस्दै गर्दै अनि अब चाहिँ यहाँ खाजा खानु पर्ने अरे। अब यसो काम त गर्नु चाहिँ खासै गरेको छैन, अब के गर्नु, खानु बोलाएपछि खानु त जानु पर्यो।
पर्ने भयो। यता बुन्नु हुँदैछ अझै। जाली बुन्ने टन्ने हुनुहुन्छ। खोइ कता गयो? पर बाटोमा पो निस्किनु पर्ने अरे त। यहाँ हाम्रो दाइ चाहिँ खतरा काम गर्नुहुँदैछ अघिदेखिको।
काका यता दिनु नि।
ल है, अब दिग आएको पुरा खानु पर्यो होला।
होइन, खानुपर्छ हल्का फुल्का होइन,
लु लु लु, काम त त्यस्तै हो।
काम त यही हो नि। अब भुजिया भाउजू
चटपटे
सबैजनाले टिप्दै
चटपटे कता बसौँ है हामी पनि।
ऊ त्यहाँ होला, त्यता बस्नु,
ढुङ्गा उ गर्दैछ, ऊ त्यतै बस्नु होला।
आउनु त्यहाँ।
खोइ लु लिएर आमै आफ्नो आफ्नो। खोइ यतै बस्नु होला हौ।
हुन्छ, यतै बस्नु ल।
ल है, हामी यहाँ टुक्रुङ टुक्रुङ बस्ने हो, खाने हो।
ल आउने यता बस्नु।
गुलियो पर गुलियो मुखमा।
लगाइदिएछ।
कता राख्नु यता त अप्ठ्यारो भयो नि। ल चिसो राख्ने ठाउँ हो। ए हाम्रो पलमान दाई अघिदेखि फुटा फुटा छ ढुङ्गा हो नि।
उछिटेर
ल है ल, काम नगरे नि मागेर खान त जानिहालेछ नि। ए यहाँ रहेछ। यो के हो? चिउरा भुजिया के के हो मिसिएको? म त चटपटै पो होला भनेको।
मलाई पानी दिइराख्नु ल
पानी बोकेर खतरा खतरा।
चिउराले खरा पर्छ होइन।
हामी यति चाहिँ हामी तलतिरको कि यहाँ छुट्टी पो हालिन्छ त। हामी पाँचजना चाहिँ यहाँ टसक्क बसिरहेको छौँ है। मासतिरकोहरू मासतिर बसिरहेको छ र त ड्राइभर दाईहरू होला। खै हाम्रो आँसु चाहिँ कता जानुभयो? अहिले चाहिँ
आसुहरू जान्दै
12 बजिरहेको छ, अब 1 बजीसम्म सघाउने हो अनि जानुपर्छ घर।
यहाँ आमा ए माथि हुनुहुन्थ्यो त, गेटमा जुन चाहिँ हुनुहुन्थ्यो, कता जानुभएको?
अझ यो सक्दैन छ, अझ कति दिन लाग्छ हो। ल साथीहरू, हामीले यहाँनिर खाजा खानु बसेको 12 बजी एकै बज्न आइसकेको यहाँ। उठ्नेको नाम निशानै छैन यहाँ। अब स्कुलको केटाकेटीहरू हाफ छुट्टी छ आज, अघि आइसकिसक्यो। डोजर चालु भइसकिसक्यो। यता ढुङ्गा बोक्नेहरू मात्र चटपटाउँदैन हो, हामी यति मात्र गएर के काम। अब एकछिन सघाएर चाहिँ घर जानुपर्ने हुन्छ। यहाँ बुझायो खै जाऊँ न लु, चल्नै मन लागेन खाजा खाएर।
थुप्रो लागिरहेछ बोक्ने, लाइन लाग्ने मान्छे।
यत्तिकै बुनिसक्नुहुँदैछ। एउटा दुईवटा तिनवटा चारवटा जाली रेडी भइसकेको छ, अझै छ। खै यता होला हौ, हामी त मान्छे छैन हौ ढुङ्गा बोक्ने पनि। यहाँदेखि ओसार्नु पर्ने होला। अब यो ढुङ्गा थुपारेको ओसार्नु पर्ने हुन्छ। आमा यहाँ झर्ना हेर्नु न कति राम्रो।
खै लाइनमा बस्ने मान्छे नभएर बोक्नु थाले केटीहरूले आफू आफै। अब गाह्रो छ हौ, गाह्रो थोरै मान्छे हुँदा पनि। अहिले त अलिअलि थियो पो, खोइ खाजापानी खाएर त कता गयो हौ गाँठे। अलिअलि खाजापानी खाएपछि त मान्छे गायब हुन थालिगयो त, छैन त। अनि ऊ आफू आफू बोकी हिँड्दैछ। अब यति बोकिसकेर हामी पनि जानुपर्ने हुन्छ घर।
किन अब
खै त लाइनमा बस्ने मान्छे छैन त। ल है साथीहरू, यहाँ त ढुङ्गा बोक्ने मान्छे एउटै भेटाएन, सबैजना आनन्दले बसिरहेको छ। बोकौँ भन्दा कोही मान्दैन, लाइन बस्नु भन्दा पनि। अब हिँड्नु पो होला घरतिर हामी त। अब म चाहिँ यहाँ फुलचुङ्गे चाहिँ उसको मामले लगिरहेको छ, झोला चाहिँ लगेर हिँड्नु होला। अनि कोही गर्नु नमान्ने भयो। अनि हामी त आएको सबैजना खाजा खाएर सबै कता कता गयो। अनि यहाँ एकछिन भए नि सघाइदिनु पऱ्यो भनेको त कोही जरक जुरुकै हुनै मान्दैन हौ, के भएको। अनि म पनि बजार जानुपर्ने छ, उता नानीहरू स्कुलको आयो भन्दैछ, आज हाफ छुट्टी हो नि त। अनि त्यही भएर
कसले मन हालेर
हिँडेको। यताबाट चाहिँ गएको आउँथ्यो होला त्यता।
त्यो मजाको आउँछ
आमा अम्मक कति राम्रो राम्रो हौ अम्मक त।
खै दिनु पत्ता चाहिँ छैन यसको उयो अर्को पनि रहेछ, अलिक काँचो चाहिँ खै कस्तो
ओ अर्ग्यानिक अम्मक। यो खाँदा हुन्छ त कटमेरो खानु हुने
कमाइ खै
अहिले। ए कटमेरो खालको। अनि यहाँ साग बिग्रिरहेछ, यति एक डाङ चाहिँ आँगीको साग।
बोक्न आउँछ अरे काकी।
50 रुपियाँ मुठाको साग। एउटाको नि के टिप्ने आजै कि के र साग?
आधा नटिप्ने होला।
नटिप्ने। यहाँनिर कति राम्रो छ यो भए पनि साग नि। अनि यति राम्रो साग छोडेर नटिपेर बिगारिसक्यो।
मम्मी घर गयो भन्नु, मम्मी घर गयो भन्दैछ।
ए अनि अघि गयो त नि। हिजो हामीले कोदो रोपेको ठाउँ आइपुग्यौँ है हामी चाहिँ।
हेर अरे हामीलाई अहिले ए हेर।
फाइनली साथीहरू घर आइपुग्यो। हामी चाहिँ बारी यस्तो डुल्दै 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 गरेर चाहिँ घर आइपुगिसकेको हो।
ल्याउँछ। बनाउनु पऱ्यो भने
यहाँ यसरी बनाउँदैछ
भन्नु चाहिँ भनेन, मलाई चाहिँ भन्दै थियो क्या।
लु पिल्लर यता।
डल्ले काममा म चाहिँ हाँस्दै राम्रो देखिन्छ, रिस नरिसाउनु न। त्यो त आइरहेको छ। चोरेर लगेपछि त्यो त
ल अनि यो रड त ठाडै नकाटिदिनु भएको यस्तो।
कुन चाहिँ पछि काट्दा नि हुन्छ, पछि काट्दा नि हुन्छ।
ल हाम्रो चाहिँ यतिको बनिसक्यो घर चाहिँ। हजुरहरूलाई म देखाउने छु टक्कसँगले। यहाँनिर छ हाम्रो बुट्टाहरू चाहिँ सिम्पलबाट काटेको। अनि अब यता बाँकी नै छ बुट्टा काट्नु एउटा रुम। अनि यता प्लास्टर यस्तो हुँदैछ। अनि यताको पनि काटिसकेको, सबै सिम्पल सिम्पल छ बुट्टाहरू चाहिँ। अनि यता चाहिँ काट्नु हुँदैछ आज। यहाँको बुट्टा चाहिँ यस्तो छ। ल साथीहरू अहिले चाहिँ अब 6:30 बज्न लागिरहेछ। 6 बजी तर यस्तो चरक्क घाम लागिरहेको छ। बोलेको बोलेको नसुन्ने भइसक्यो। अनि श्रमदानमा गएर आएपछि चाहिँ त्यस्तै हो साथीहरू, दिनभरि घाम लागेर केही गरिएन। अनि अब चाहिँ बेलुका खाना पकाउने बेला भयो। अनि आज चाहिँ नि खानाको साथै चाहिँ अस्ति ल्याएको पिठो चाहिँ 1 किलोको थियो नि त, अनि सबै खाइसकेको थिएन। अनि फेरि आज खानु पऱ्यो केही बनाएर भनेर चाहिँ आलु बसाएको आलु केसारे सिटी लागेको हो। अनि यहाँनिर अब तिल भुट्नुपर्ने हुन्छ, टक्कसँग यहाँ छ तिल। अनि अचार त बनाउनु पऱ्यो। अनि हाम्रो फुलचुङ्गे भन्ने केटा यहाँ छ रकरके होइन। यसको चाहिँ यो डेली रुटिन रोटी बेल्ने है। फुलचुङ्गे भन्ने केटा चाहिँ फेरि त्यहीँ बस न, पिठो गर्दै हो त्यो मार्दै बस न, यहाँ बस न, म उयो गर्छु क्या।
तिमीलाई यहाँ भिडियो निकाल्दैछु मैले। हस्, ज्ञानी हुने ल। दादा जस्तै बेल्ने, दाजुभाइ बेल्दैछन्। यो अस्ति नै लिएको पिठो हो नि त, यो अब खोलेपछि त खेर जान्छ, अनि त्यही भएर चाहिँ पोलिहाल्नु आँटेको क्या। दिनु भन्ने खालि दिएँ होइन। अनि आज पनि खानाको साथै चाहिँ रोटी खानु आँटेको हामी चाहिँ। घाम चाहिँ हेर्नु न यस्तो छ, बेलुकाको घाम यस्तो विधि लागिरहेको छ। अनि घाम चाहिँ भन्नै पर्दैन आजको। अनि म चाहिँ यहाँनिर काँक्रा लिन आइरहेको छु। हाम्रो यहाँनिर ओ त्यहाँनिर हेर्नु न डल्ले खालको लौका फलिरहेछ, यहाँ पनि चिचिला लागिरहेको छ। अनि आज चाहिँ यत्तिकै भयो नि त काम चाहिँ। अनि हजुरहरूलाई देखाउनु गइरहेको छु मेरो ड्रागन फ्रुट फुलिरहेछ फेरि। वा यता पनि। हजुर, ओ काकाले पैसा अरे मलाई दिनुभएको हो र? अनि कसलाई दिनुहुने पैसा? ए यहीँनिर छ त। पैसा दिएको देखाउनु भन्छ, अनि त्यहाँ पैसा चाहिँ मलाई चाहिँ दिने होइन। अनि यहाँनिर छ काँक्रा निखार पिखार, अनि छिप्पिसकेको छ हौ काँक्रा पनि हेर्नु न। अनि यही भने यसो अचार अलिकति काँक्रा तिल लगाएर चाहिँ अस्तिको यस्तै बनाउनु पर्यो भन्दैछु। एउटा काँक्रा भयो, यहाँ अर्को काँक्रा छ। यो त भो यहाँ हेर्नु न काँक्रा दुईटा। यहाँनिर पनि रहेछ साथीहरू अर्को उयो काँक्रा। यो काँक्रा टिपौँ भनेको फोन आएर आएर भिडियो गर्नै पाएन, सबै छिपिसकेको छैन नि काँक्रा। ला अब यही हो मेरो अन्तिम। ला यो अब यो टर्न त सक्यो काँक्रा, यति नै हो। छैन छैन साथीहरू, सबै अब त मरो बोटहरू। ओइ के हो त्यो भित्ती, यो छेपारो सेपारो छैन, घारी भइरहेको थियो काँक्राले अब चाहिँ। अनि यहाँनिर भयो तिनवटा काँक्रा, तर यो त फेरि अलिअलि दुलो रहेछ, बा बिग्री गयो। ल साथीहरू, हाम्रो रोटी चाहिँ अब पाकिसक्न आँट्यो, अब दुईवटा तिनवटा बाँकी छ। अनि यहाँनिर अस्तिकै सेम छ है साथीहरू, अचार चाहिँ यस्तै छ अब। अनि यहाँ आज त तर सुप लगाएको
नखाने।
त खाँदैनस् त, हेर हामीले सुप लगाएको। यो अचार बनाउनु सका रातो भाले छ है साथीहरू। यो चाहिँ गिरिराज कुखुरा हो। अनि कति किलो भयो नानी? भोलिको लागि है यो चाहिँ साथीहरू, अघि छोरालाई ल्याउनु लगाएको, लिएर आइरहेको छ। रात परिरहेको छ अब चाहिँ। ल हजुरहरूलाई अहिले फेरि म अब पहिले रोटी, अब रोटीहरू पाकिसक्नु आँट्यो, अचार बनाउनु बाँकी छ। यस्तो छ साथीहरू। अनि अब भिडियो चाहिँ म यहीँनिर इन्ड गर्नु पऱ्यो, अब रात पनि परिसकेको छ। अनि आजको भिडियो चाहिँ यस्तो छ साथीहरू, अब चाहिँ रात पनि परिसक्यो, त्यही भएर अब रेडी भइसकेको छ रोटीहरू पनि, अब अचार मात्रै बनाउनु बाँकी छ नि त, अनि खाइहाल्ने हो। अनि भिडियो चाहिँ म यहीँ माथि नै इन्ड गर्न चाहन्छु। अनि हजुरहरूलाई आजको भिडियो मेरो के कस्तो लाग्यो पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने पनि सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै भोलि फेरि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई।